धन्यवाद दिन चाहन्छु सबैजनालाई। आज हामी निकै हिँड्यौँ बिहानदेखिको, तर खासै अझै हिँडेको छैन जस्तो लागिरहेछ, तर खै यो रात परिहाल्छ के गर्ने होइन। भोलि पनि हामी केही घर दैलो गर्छौँ बिहानदेखि होइन। बिहान 7 बजी ग्रिन टीमा भेटेर त्यहाँबाट हामी केही के अरे घर दैलो गर्छौँ भोलि, तर दिनभरि गर्दैनौँ किनभने म अन्यत्र पनि जानुपर्ने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि केही समय हामी घर दैलो गर्नेछौँ र भोलि घर दैलोमा सघाउन चाहनुहुनेहरूले यही तपाईँको चाहिँ भिडियो मार्फत एउटा चाहिँ अब भनौँ न यसलाई कलिङ सम्झेर आउनु होला। ग्रिन टीमा हामी चाहिँ के अरे 7 बजी भेट्छौँ। तपाईँहरूको खुट्टा दुख्यो? खुट्टा दुख होइन? ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। खुट्टा दुखाउनुपर्छ हामीले, हाम्रो ढाड दुख्नुपर्छ, बेसरी भोक लाग्नुपर्छ, दुःख बेसरी पाउनुपर्छ। यो हाम्रो दुःख नै हाम्रो छोराछोरीको भविष्यको सुख हुनेछ है। यो हामीले हाम्रो लागि गरे होइन, अर्को साम्पाङले आफ्नो लागि गरे हो र यो होइन है। यस्ता नाथे दुःख त अझै दुःखको पहाडहरू उचाल्नुपर्छ हामीले होइन, केही होइन यो। म सबैजनालाई भन्न चाहन्छु, यो देशलाई माया गर्ने, यो देश चाहनेहरू है, हाम्रो छोराछोरीको भविष्य सोचेर गर्ने हो होइन। यो देशमा यो देश चाहने जतिले चुनाव चिन्ह माटोमा भोट हाल्नु, देश नचाहनेहरूले जतासुकै जानु जेसुकै गर्नु होइन। मेरो भनाइ त्यही हो, खरो दह्रो छ। देशको माया लाग्छ भने माटो चिन्हमा भोट हाल्नु, लाग्दैन भने जतासुकै जानु जेसुकै गर्नु है। मेरो मात्रै यो देश ठेक्का होइन क्यारे। त्यसो भएको कारणले मैले घरिघरि चाहिँ त्यस्तो वचन पनि भन्न मन लाग्छ, तर भन्नु नमिलेर मात्रै नभनेको होइन, त्यसो भन्नु नमिलेर मात्रै नभनेको। यो देशलाई माया गर्ने मान्छेहरूले यसपालि माटो चिन्हमा भोट हाल्नुपर्छ र यसपालि चुनाव चिन्ह माटोले जति भोट ल्याउँछ त्यति मान्छेले मात्रै यो देशलाई माया गर्छ रहेछ भनेर बुझ्नु पनि पर्छ, ताली बजाउनु पर्छ है। अरूलाई मतलब छैन, अरूलाई चाहिँ मतलब छैन होइन। यो देश रहोस् कि नरहोस् कि बेची खाओस् कि भ्रष्टाचार गरोस् कि जेसुकै भइराखोस्, अरूलाई मतलब छैन होइन। जो जसले माटो चिन्हमा भोट हाल्छ त्यहाँबाट थाहा हुन्छ यो देशलाई माया गर्ने मान्छेको सङ्ख्या कति रहेछ यो देशमा भनेर। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यसपालि तपाईँको देशभक्तिको परीक्षा हो यो। यो चुनाव चान्चुने चुनाव होइन होइन। इतिहासमा यस्तो एउटा चुनाव हुँदैछ जुन चुनावमा यो देशलाई माया गर्ने देशभक्तहरू कतिजना रहेछन्, यो देशलाई बेची खान चाहने राष्ट्रघाती गद्दारहरू कतिजना रहेछन् र तिनका पछि तपाईँको चाहिँ लाग्ने नेपाली कति रहेछन् भन्ने कुराको सङ्ख्या पनि यसपालि निर्धारण हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हालेर आफूलाई देशभक्त नेपालीको रूपमा परिचित गर्नुहोला सबैजना। यहाँ उपस्थित हुनुभएका आजका चाहिँ हाम्रा प्रचार प्रसारमा सहभागीहरू धेरैजसो वर्षौँ वर्ष चाहिँ ढुङ्गा बोक्ने, माटो बोक्ने है, बिरुवा रोप्ने, यो देशलाई चाहिँ कसरी समृद्ध बनाउने भन्ने हिसाबले चाहिँ श्रमदान गर्ने, निस्वार्थ भावले श्रमदान गर्ने श्रमदाताहरू हुनुहुन्छ। तपाईँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो देशमा यस्तो एउटा चुनाव जुन चुनाव चाहिँ देशभक्तहरूले यो देशको रक्षार्थ आफ्नो मत जाहेर गरेर गर्नेछ। यो देशलाई राख्न नहुने भन्ने खालको मान्छेहरू पनि छन् यहाँ। प्रधानमन्त्रीको कुर्सी मलाई मिलाइदिए, यो देश के अरे जे दिन पनि म तयार छु भन्ने मान्छेहरू पनि हेलो हेलो एनिवेज कराइराखेको रहेछ। त्यो पनि अब कति चाहिँ थामस त होइन, काबु नै भयो, ब्याट्री पनि काबु नै हुन्छ हामीसँग, हामी थाक्दैनौँ होइन। रोबोट पनि बिग्रिन्छ अरे भन्छ क्या हामीसँग काम गर्दा, त्यसो भन्थ्यो अस्तितिर त्यो तल त्यत्रो घाममा त्यो ठकुरी पुलमा त्यो जाली लगाएको देख्दा क्या फलामको रोबोट पनि ब्याट्री डाउन हुन्थ्यो, यो मान्छे चाहिँ कस्तो रहेछ भन्थ्यो अरे। अब कति चाहिँ थाहा त बिचरा होइन। तर हामी काबु भएका छैनौँ, छौँ त छैनौँ है। हो यस्तो ब्याट्रीहरू डाउन भएर जाओस् तर हाम्रो उत्साह डाउन भएर नजाओस् है। तर यति गरेका छौँ, यति गरेको छ, होइन? हो, देशमा यति कामको खाँचो छ, हामीले यति गरेका छौँ, यति सानो यति गरेका छ, कामै गरेको छैन। दिन रात काम, बिहानदेखि बेलुकासम्म काम, बेलुकादेखि बिहानसम्म काम, बिहानदेखि बेलुकासम्म काम, बिहानदेखि बेलुकादेखि बिहानसम्म काम, काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै गरिराख्नु पाए पनि हुन्थ्यो, रात परिहाल्छ, होइन? काम मात्रै काम मात्रै भन्नु त एकचोटि। ए चेरी, यो तपाईँको छैन, यो आवाज भनेको काम गर्ने मान्छेहरूको आवाज होइन? अब यो देशमा यस्ता नेताहरू निस्के, अलिकति धुलो लाग्यो भने भइराख्नु अरे, एउटा ऐनासँग कुदिनु अरे, यस्ता जाबो होइन? हामी भनेको यो देशमा जति नै हलो हलो है, च्याट्ट चाहिँ नि पाँचो छिर्नुपर्छ। धुलो लाग्यो आज हामीलाई, भोक लाग्यो, के को लाग्छ? यस्ता नाथे भोक, त्यस्ता नाथे धुलो र मैला, यस्ता त के होइन हाम्रो लागि, केही हो? यो जोस चाहिँ सधैँभरि रहनुपर्छ क्या, यो चाहिँ मलाई मनपर्छ। मै त्यस्तो भएर होला है, तपाईँहरू पनि त्यस्तो खालको क्या है। यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि यहाँनिर ए यो यहाँनिर होइन यत्रो सानो ह्युम पाइप लगाएको रहेछ, कलभर्ट लगाएको, त्यहाँसम्म त ठिक भयो, त्यहाँदेखि यता चाहिँ नि वाङ्गै परिरहेको थियो बाटो, होइन? एक बिहान आएर हामीले चाहिँ सर्दुबाट बालुवा लिएर गीत गाउँदै नाच्दै एकैछिनमा ढलाइ गरेर मजाको बनाएनौँ। हाम्रो श्रम कहाँनिर छैन है? तपाईँले आँखा जता घुमाउनुहुन्छ त्यतै हाम्रो पसिना बगेको छ, होइन? त्यस्तो श्रमदाता यहाँ तलतिर तपाईँको ऐश्वर्य मार्गमा गएको त है 20 फिट गहिरो भौरी भइराखेको रहेछ, नाथे भौरी होइन, के अरे नाथे भौरी भनेर एकै दिनमा टडाक पुडुक तपाईँको चाहिँ बनाएर साइजमा ल्याइयो तपाईँको 2-3 दिनमा, होइन र? त्यस्तो श्रमदाताहरू तपाईँहरू, होइन? अब यो हाम्रो श्रम, त्यस्तो काम गर्ने श्रमदाताहरू हामी। अब यो श्रमदाताहरूको टिम, यो श्रमदाताहरूको टिम अब सिंहदरबारमा हुन्छ। कहाँ हुन्छ? त्यो सम्झिँदाखेरि कति मजा रमाइलो लाग्छ है, अलि हाँसौँ न। सिंहदरबारमा हुनुपर्छ हामी जस्तो काम गर्ने मान्छेहरू है। भ्रष्टाचार गर्ने, चोर्ने, कमिसन खाने, अनेक परिको बेथीतिर तपाईँको बिचौलियागिरी गरेर दलाली गरेर ज्यान पाल्नेहरू होइन, पसिना बगाउने मान्छे हुनुपर्छ त्यो सिंहदरबारमा, बुझ्नुभयो नि? त्यहाँ पुग्दैछ हाम्रो श्रमदान। एउटा सानो पकुवा खोला यहीँ परतिर तपाईँको छैन 600 मिटर परतिर, 1 किलोमिटर परतिर एउटा सानो खोल्साबाट सुरु भएको हाम्रो श्रमदान आज हेर्नुहोस्, श्रमदाताको सङ्ख्या लाखौँको सङ्ख्यामा छ, करोडौँ पुग्नेवालामा छ है। हिजो सुर्खेतमा गएको, सुर्खेतमा पनि श्रमदातै श्रमदाता बनाएर आइयो, होइन? ताली बजाउनुपर्छ। अब त्यो श्रमदान, त्यो श्रमदाता तपाईँ हामीले तपाईँको छैन सर्दो र सेउती पकुवा खोलामा गरेको मात्रैले हो र होइन, अब यो देशभर श्रमदान भइराखेको छ। आज हेर्नुहोस् हाम्रो जस्तो टी सर्ट लगाउने मान्छे पूर्वदेखि पश्चिमसम्म श्रमदान गर्ने मान्छेहरू है, त्यो लहर फैलाउने श्रमदाताहरू हो तपाईँहरू। तपाईँहरूलाई हार्दिक सलाम छ मेरो। मैले तपाईँहरूलाई केही पनि दिन सकेको छैन, केही पनि दिएको छैन, केही पनि दिन सक्दिनँ, तर तपाईँलाई होइन राम्रोसँग थाहा छ तपाईँले गरेको श्रम भनेको तपाईँको भविष्यको लागि हो, होइन? तपाईँको छोराछोरीको लागि हो। आज हामीले खुट्टा दुखाइ दुखाइ त्यत्रो नगर परिक्रमा गरेको के को लागि भन्दा तपाईँको छोराछोरीको लागि, मेरो छोराछोरीको लागि, हाम्रो देशको भविष्यको लागि हो कि होइन? यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। हामी त्यस्तो श्रमदाता हो जो श्रमदाताले यो देश बनाउनेछ, यो देश बचाउनेछ। हामीले बनायौँ भने बन्छ यो देश, नत्र बन्नेवाला छैन। हामीले बचायौँ भने यो देश बस्नेवाला छ, नत्र बस्नेवाला छैन। कुरा बुझ्नुभयो नि? त्यस्तो देश, त्यस्तो तपाईँको चाहिँ श्रमदाताको देश हामी बनाउँदैछौँ। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। तपाईँको टेम्पो सफारी चलाउने हाम्रा मजदुर साथीहरू, यातायात व्यवसायी, स्वरोजगार साथीहरूलाई पनि हार्दिक सलाम छ मेरो, होइन? तपाईँहरूले पनि हामीलाई थुप्रै सहयोग गरिराख्नु भएको छ। तपाईँहरूले पनि अब यो श्रमदानको तपाईँको छ नि यो हाम्रो अभियानले यो देश चलाओस्, श्रमदाताको सरकार बनोस् यो देशमा भन्ने लाग्छ भने तपाईँहरूले पनि टेम्पो लिएर दुई चार दिन हामीलाई सघाउनुहोस्, होइन? पेटका लागि मात्र होइन, देशका लागि पनि गर्नुपर्छ। हाम्रो अभियानमा तपाईँले आफ्नो टेम्पो छैन, यसो छैन, होइन, स्पोन्सर गरेर हामीलाई कहिलेकाहीँ सहयोग पनि गर्नुहोला, म त्यो पनि भन्न चाहन्छु। हुन्छ? यहाँहरू सबैजनाको जय होस्। तपाईँहरूको जय नभइकन मेरो जय हुँदैन। त्यसले गर्दाखेरि यसपालि तपाईँहरूको जय हुनुपर्छ। म तपाईँहरूलाई जिताउनका लागि आएको छु, म आफू जित्नलाई आएको होइन है। तपाईँहरू जित्ने हो कि हार्ने हो? धरानले, नेपालले जित्न चाहन्छ कि हार्न चाहन्छ? यदि जित्न चाहन्छ भने नेपाललाई जिताउने एउटै मात्रै शक्ति छ यतिखेर, त्यो हो श्रम संस्कृति पार्टी। र जसको चुनाव चिन्ह माटो रहेको छ, त्यो चिन्हमा भोट हाल्नुहोला अनि आफूले आफैलाई जिताउनुहोला। हर्क साम्पाङलाई जिताउनलाई होइन, तपाईँ आफूले आफैलाई जिताउनका लागि त्यहाँ भोट हाल्ने। यति भन्न चाहन्छु। सबैजनालाई सबै खालको सहयोगको लागि हार्दिक धन्यवाद छ, नमस्कार छ। जय होस्, जय धरान, जय देश, जय माटो, जय माटो। धन्यवाद।